आज माघे सक्रान्तिको दिन बहुत जाडो छ। अब कसले कहाँ कहाँबाट माघे सक्रान्ति सुरु गर्दैछन् त है? ताप्नुबाट माघे सक्रान्ति सुरु गरेछ। अब नुहाउने तरकर छ कि छैन थाहा छैन, आगोबाट भने सुरु गर्यो है।
अहिले नुहाउँदैन, घाम लागेपछि नुहाउँछु।
ओहो ल त ल, नुहाइधुवाइ गरेर ट्याक्क भगवान्लाई पानी चढाउने हो। पानी लियो, यो बेलपत्र हो, बेलको बुटा हो। अब ट्याक्क यहाँबाट म बेलपत्र टिप्छु र भगवान्लाई चढाउँछु। आज अब भगवान्लाई मन्दिरमा ट्याक्क चढाइसकेपछि सधैँ गाउँपछि नित्य कर्म हो। आज झन् माघी गर्नै पर्यो। आमाले पूजा गर्दै हुनुहुँदो रहेछ। अब ट्याक्क पूजा गरिसकेपछि मन्दिर जाने बेलामा म फेरि देखाउँछु अर्को भिडियो मन्दिर जाँदाखेरिको। अब भगवान्को पूजा गर्यो घरको, अब गाउँको दुर्गा मन्दिरमा जाने, त्यति बेला फेरि भेटौँला। ल भाइ, माघीमा मान्छे जोडेको जोड्दैछन्। अघिसम्म आशीर्वाद र आगो मात्र थियो, अहिले यो के हो? खोल त। ए तरुल पनि, तरुल कहाँ हो? तरुल सकरकन्द र यहाँ हाम्रो नेपालमा त गन्जी पनि भन्छन्। गन्जी र तरुल आएछ है। मान्छे पनि जोडिँदै जोडिँदै छन् आगोमा मौरी जम्मे जस्तो गरेर। ल अब हामी खजुरा गाउँपालिकाको के भन्छ के गाउँमा दुर्गा मन्दिर
रिसायो।
होइन, दुर्गा मन्दिर दर्शन गर्न गइरहेछौँ। कुहिरोले कुहिरो लाग्छ, हामी यो कुहिरोको बिच अलिअलि गर्दै हिँडिरहेछौँ। आशीर्वादी लट्ठी टेक्दै हिँडिरहेछ। आशीर्वाद पनि अब भगवान्लाई दर्शन गर्न जाने हो, बच्चा बच्चीलाई त लैजानै पर्यो।
आज
कुहिरोले भव्य बनाएको छ आज, कुहिरो एकदम धेरै छ।
मेरो लकी कलर।
हामीहरू कुहिरोको बिच बिचमा बिचै बिच धेरै पुरानो दुर्गा मन्दिरमा आयौँ। प्राय गाउँ आयो भने बिहानमा घरको पूजा गरिसकेपछि यो दुर्गा मन्दिरमा हामी पूजा गर्न आउँछौँ।
म पनि आएँ, म पनि आएँ यहाँ।
यहाँ यस्तो टहरा बनाएको छ, त्यो बिहान बिहान म योगा गर्नको लागि बनाएको घर हो। बर्फी फल्यो सदियौँ, लगभग 50औँ 60औँ वर्षपछिको घर पुरानो होला। मैले तपाईँलाई एउटा गजबको रुख देख्नुभयो, एउटैमा आँप एउटैमा ऊ बरको बिरुवा भनेर अचम्मको रुख भने, त्यसलाई मैले फेरि अब डिस्क्लोज गर्दैछु। त्यो अचम्मको रुख नभएर मेरो अचम्मको क्यामेराको ऊ थियो। ए हेर्नुहोस् त, ट्याक्कै यो आँप र बरको बिरुवा यसरी गएर रहेछ। अब मैले त्यति बेला यहाँबाट मात्रै हेरेको छु। हेर्नुहोस् ए यसरी हेर्ने बेलामा त म झुकेर आँप र बरको अचम्मको रुख भनेर हालेँ। त्यही भएर कुनै चिज पनि गर्नुभन्दा अगाडि धेरै विश्लेषण गर्नु जरुरी हुने रहेछ भन्ने योबाट मैले पाठ सिकेर आज त्यो डिस्क्लोज गरेँ। अब म मन्दिरभित्र जान्छु दर्शन गर्न। म जन्मेदेखि नै मलाई यो मन्दिर यहीँ छ। अहिले राम्रो राम्रो हुँदै गइरहेछ। यो दुर्गा मन्दिर हो हाम्रो के गाउँ, खजुरा गाउँपालिका के गाउँ। चारैतिर बाघको ऊ भएको थियो एकचोटि ट्रोल कि कहाँ कस्तो बाघ भन्ने चाहिँ हाम्रो दुर्गा मन्दिरमा यस्तो यो लोकल लाग्छ। हेर्नुहोस् त, यो पुरै चारैतिर बोट बिरुवा हुनु र बोट बिरुवा नहुनुमा कति फरक छ। हेर्नुहोस्, बोट बिरुवा हुनु र बोट नबिरुवा। नेपालगञ्जमा केही कुहिरो छैन, यहाँ कुहिरोले डमाडम छ, पुरा जाडो छ। जय कस्तो कुहिरोले गर्दा गाडी नजिकै आइसक्यो तर पनि देखिन्न। अब यसरी कुहिरोमा एकदम हेरेर सावधान भएर चलाउनु अनुरोध गर्छु। मेरो घुमी घुमी कता कताबाट ए आफ्नै तरकारी बारी सोरीबारीमा यो खासमा मेन यो माघी भनेर पश्चिमतिर थारूहरूले बहुत तगडा तरिकाले बनाउँछन्। सबै सम्पूर्ण थारू समुदायहरूमा माघीको नयाँ वर्षको धेरै धेरै शुभकामना छ। यहाँ के पकाएर छन् त यिनीहरूले हेर्नु पर्यो। अब गाना लगाएर त बसेका छन् मजासित, तर के खाइरहेछन् त हेरौँ त।
हेरौँ त।
आलु गैजी,
के गरे
आलु अनि गैजी, गैजी,
गैती गैची भने के हो?
गैजी भनेको
ए देखा ए गन्जी, ए गन्जी यहाँबाट भएर रहेछ। हेर त, थारू भाषामा गैजी भन्ने रहेछ, हामीले त्यही भएर गन्जी भन्ने रहेछ। ए हो माघीमा नाच्यो। खै सुर्ती त तिमीहरूको माघी झन् तिमी नाच्नुपर्ने त, आशीर्वाद नाचिरहेछ।
कराइले भन्छौँ हामी यस्तो।
करेले करेलिया भन्ने रहेछ यसलाई।
कराइले।
हामीले त के भन्छौँ गरे यसलाई?
भुजाको लड्डु।
भुजाको लड्डु भन्छौँ। एउटा लिप ल, यो करेलिया आशीर्वाद खान्छौ?
खानुहोस् भयो।
अलिकति खाउ त।
त्यही
करेलिया हो यो। माघीमा खुब मजाले खाइन्छ। माघीमा सेलरोटीको तयारी सुरु भयो। अब सेलरोटी पाक्न थाल्यो। आशीर्वादले पनि सेलरोटी खाने। अब सेलरोटीको तयारी। ल अब गाउँमा घरमा माघी मनाएर अब सैनिकतिर जाँदैछौँ। अब सैनिकमा गएर फेरि अर्को भिडियो बनाउँछौँ। ल अब सैनिक आइपुग्यो। सैनिक भाउजूको माइतमा माघे सक्रान्ति भनेको भेटघाट हो। अब बहुतै राम्रो बगैँचा बनाउनु भएको छ आमाले। हेर्नु त, चटक्क एकजना मान्छेले यस्तो राम्रो बगैँचा बनाउनु भएको छ नि, लोभै लाग्दो। नेपालगञ्जका नर्सरीमा पनि यहीँबाट फुल लिएर जान्छन्। यो एउटा मैले लैजानु पर्ने जस्तो फुल देखियो। हेर्नु कति राम्रो फुल रहेछ यार, रातो रातो, भित्र रातो भात। यो के रहेछ यस्तो, भित्र रातो हुने बाहिर हुने। यो मैले लैजानु पर्ने जस्तो देखियो, अरू त त्यस्तै रहेछ। ए आशीर्वाद अगाडि अगाडि आइपुग्यो फेरि। यहाँ पनि बहुत राम्रो बनाउनु भएको छ है। हेर्नु त यो कति राम्रो फुल छ। यो लालुपाते होला, कति राम्रो छ हेर। आशीर्वाद हेर त, गाउँको मजा आउने कति राम्रो छ।
हजुर।
लालुपाते त होला नि यो। खेतीपाती यो सैनिक हो है, सैनिक हो। यो पुलिस चौकी नजिकै छ। म अब यस्तो गाई देखाउँछु। यो गाईको यस्तो विशेषता छ, यो गाई 18 वर्षदेखि ब्याएको छैन, तर यसले दुध दिइरहेको छ। 18 वर्ष भयो। यसको लागि यो किन यस्तो भइरहेछ भनेर धेरै शोधकर्ताहरू पनि आयो, ब्लड स्याम्पलिङहरू पनि लिएर गए।
बब्बु
तर यसको विशेषता भनेको 18 वर्ष भयो यसले दुध दिइरहेको छ।
बबुवा।
तपाईँले जति बेला चाह्यो त्यति बेला दुध लिन सक्नुहुन्छ। यसले घाँस खाने उ गर्ने, तर यसले बुवालाई मात्रै दुध दिन्छ, अरूलाई दुध दिन्न। कति मजाको लालु भाते रहेछ। यो के हो? यो ड्रागन फ्रुट्स हो, कहिले कहिले खान पाइन्छ। केरा छ। यो आमाले एक्लै गर्नुभएको, यहाँ काम गर्ने मान्छे कोही छैन, एक्लै फुलबारी बनाउने यो गर्ने गाइडिङ। रमाइलो छ। गाउँ भनेको यस्तै हो। ट्याक्क अर्ग्यानिक ब्रोकाउली अब लिएर गइन्छ बजार। ट्याक्क खाइने भयो ल। अब अर्ग्यानिक ब्रोकाउली रहेछ, टमाटर रहेछ, सोप रहेछ, राजमा साग, ए टनाटन छ। एकजनालाई त बहुत राम्रो रहेछ। ल यी ब्रोकाउली ट्याक्क। यी यहाँ रहेछ एउटा। यी जो पनि आउँदै आमाले दिँदै गरेर आफूले खानु पाउनु भएको छैन कि जस्तो लाग्छ है हेर्दा त। हुन्छ नि ब्रोकाउली त लगाएपछि हुने हो कि नलगाएपछि के हुने हो र? गोबी ब्रोकाउली मात्र कहाँ आउँदो, फुलकोपी पनि रहेछ त, यस्तो ठुलो टनक्कै। टमाटर। जाम अब यी ल सबैजनाले हातमा कोसेली बोकेर अब नेपालगञ्जतिर लाग्यो। ल जाउँ अब नेपालगञ्जतिर। अब नेपालगञ्जमा कोसेली पाइनु। चल आशीर्वाद जाउँ अब। माघी सकिन लाग्यो अब माघी। सबैलाई माघीको शुभकामना।
माघे सङ्क्रान्तिको शुभकामना सबैलाई।